सो नमस्कार सबैजनालाई। फेरि आज हामी अर्को भिडियोमा वेब ब्राउजरको बारेमा कुरा गर्नेछौँ यो भिडियोमा चाहिँ। सो हिजोको भिडियोमा हामीले वेबसाइट र वेब पेजको बारेमा कुरा गरेको थियौँ है। सो त्यसमा चाहिँ हामीले यदि के भन्छ वेब पेज र वेबसाइट कसरी छुट्याउने भन्ने बारे पढेको थियौँ है। सो यदि तपाईँले अझै पनि के भन्छ वेब पेज र वेबसाइट के हो भन्ने कुरा थाहा छैन भने तपाईँले के गर्नु भन्दाखेरि जुन प्रिभियस भिडियो हुन्छ त्यो भिडियोमा गएर एकचोटि हेर्नु है। म आई बटनमा छोडिदिन्छु र त्यसपछि गएर डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क हुन्छ है त। अनि त्यसै गरेर हाम्रो प्लेलिस्टमा पनि प्लेलिस्ट पनि हुन्छ, त्यो प्लेलिस्टमा हाम्रो प्रिभियस भिडियो हुने भयो। सो वेब ब्राउजर भनेको के हो त अब है, let us talk about that. Web browser भन्ने गर्छौँ अथवा हामीले सिम्पली यसलाई चाहिँ ब्राउजर मात्रै पनि भन्ने गरिन्छ है त। अब के हो यो हैन, के गर्छ भन्ने कुरो will talk about that. त्यसको हामी कुरा गर्छौँ। अब चाहिँ फर्स्टमा कुरा गर्दाखेरि हामीले हैन कुनै जस्तै मानौँ वेबसाइट है, तपाईँले वेबसाइट भने हामी पढिसक्यौँ, तर त्यो वेबसाइट हामीले यदि खोल्नु परेमा है, त्यो वेबसाइटमा हामीले के हुन्छ जस्तै केही मानौँ facebook.com हैन, google.com अथवा यस्तो खाले कुनै पनि चिज खोल्दाखेरि हामीले केही एपहरू प्रयोग गरिरहेको हुन्छौँ। हाम्रो मोबाइलमा केही एपहरू हुन्छन्, जस्तै कसैकोमा यस्तो खाले सिम्बल होला, हामी त्यसलाई गुगल क्रोम भन्ने गर्छौँ अथवा सिम्पली क्रोम लेखिरहेको हुन्छ है। किन भने यस्तो खाले सिम्बल हुन्छ होइन। बेसिकल्ली यो चाहिँ सेकेन्डवाला जुन यो देख्नु भएको छ होइन लोगो, यो चाहिँ कम्प्युटरमा हुने गर्छ, जसलाई फायरफक्स वा फुल होइन पुरै भन्दाखेरि चाहिँ मोजिला फायरफक्स भन्ने गरिन्छ है त पुरानो। त्यस्तै गरेर हाम्रो आइओएसहरूमा यो सफारी भन्ने हुन्छ, अनि स्यामसङहरूमा स्यामसङले आफ्नै पनि दिन्छ, त्यसैले स्यामसङ इन्टरनेट ब्राउजर भन्ने हुन्छ होइन। त्यसै गरेर माइक्रोसफ्टको पनि आफ्नै छ, माइक्रोसफ्ट एज भनेर। हामीले यस्तो प्लेटफर्महरू युज गरेर के गर्छौँ त वेबसाइटहरू खोल्ने गर्छौँ है। माइक्रोसफ्ट एज भन्ने छ, योभन्दा पहिला हाम्रो इन्टरनेट एक्सप्लोरर भन्ने थियो, बट त्यसलाई नै अपग्रेड गरेर माइक्रोसफ्टले के गर्यो त माइक्रोसफ्ट एज भन्ने बनायो है त, अहिले लेटेस्टवाला नै यो। सो यस्तो खाले के हुन्छ एप्लिकेसन युज गरेर हामीले चाहिँ वेबसाइट ओपन गर्ने गर्छौँ है। यही एप्लिकेसन हामीले के भन्ने गर्छौँ भन्दाखेरि वेब ब्राउजर भन्ने गर्छौँ के है त। किन वेब ब्राउजर भन्छ भन्दाखेरि हामीले यही एप्लिकेसन युज गरेर चाहिँ वेब भनेको वेबसाइटहरू चाहिँ ब्राउज गर्नु भनेको सर्च गर्नु होइन, खोजी गर्नु अथवा रिसर्च गर्नु। सो यस्तो कामहरू गरिरहेको हुन्छौँ, त्यही भएर हामीले यिनीहरूलाई वेब ब्राउजर भन्ने हो है त। यो सब जस्ट कमन इक्जाम्पल मात्र भइहाल्यो। अब त्यस्तै गरेर हामीसँग अरू अरू मोडर्न ब्राउजर पनि हुन्छन् होइन। त्यस्तै गरेर जस्तै ब्रेभ भन्ने ब्राउजर हुन्छ होइन, अहिले अलि बढी ट्रेन्ड के हुन्छ फेमस हुँदै अथवा ट्रेन्डमा आउँदै गएको छ ब्रेभ भन्ने। त्यस्तै गरेर अहिले नयाँ अझै ब्राउजर के हुन्छ लन्च भएको छ कमेट भन्ने ब्राउजर पनि हो। अब यिनीहरू हाम्रो मोडर्न ब्राउजरमा किन राखेँ मैले भन्दाखेरि ब्रेभ भन्ने चाहिँ हाम्रो यसमा त्यति एडहरू आउँदैन। जस्तै गुगलमा गएर के हुन्छ कुनै हेर्नुभयो युट्युबको एड आउँछ होइन, अथवा डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूले आफ्नो आफ्नो एडभर्टाइजमेन्टहरू दिइरहेको हुन्छ है, जो चाहिँ एकदम फ्रस्ट्रेटिङ हुन्छ क्या, हामीलाई एकदम मनै पर्दैन होइन। के हुन्छ जस्तै मानौँ कुनै एउटा भिडियो हेर्नु लाग्छ, एड आइरहेको छ, त्यो हामीलाई मन पर्दैन। सो त्यस्तै गरेर होइन ब्रेभमा त्यो कुरा आउने भएन। त कमेट पनि के हुन्छ, अब कमेट भनेको चाहिँ हाम्रो यो चाहिँ एआई ब्राउजर भन्छ यसलाई चाहिँ है त। अब के भन्दाखेरि जस्तै अहिले एआई कतिसम्म पुगिरहेको छ भन्दाखेरि जस्तै यसमा मैले होइन एउटा रिसेन्ट भिडियो म डिस्क्रिप्सनमा छोडिदिन्छु त्यो भिडियोको लिङ्क चाहिँ, त्यो भिडियो गराएको छु, जसमा चाहिँ मैले एउटा सिम्पली प्रम्प्ट है, मैले एउटा प्रम्प्टबाट चाहिँ होइन स्पोटिफाई भन्ने कतिले सुन्नु भएको छ, स्पोटिफाई होस् अथवा एउटा इक्जाम्पल त्यही भनौँ, स्पोटिफाईमा जस्तै मलाई प्लेलिस्ट क्रिएट गर्नु पऱ्यो है, एउटा फेमस सिङ्गरको चाहिँ प्लेलिस्ट बनाउनु पऱ्यो भनेको सङहरूको कलेक्सन एक ठाउँमा राख्नु पऱ्यो अरे। अब मैले के गर्नुपर्छ त हरेक सङहरू चाहिँ मैले सोच्दै होइन त्यो प्लेलिस्टमा एड गर्दै जानुपर्छ। अब मैले त्यो कुरो के गर्न सक्छु त, मैले सिम्पली वान वर्डमा के मलाई त्यो सिङ्गरको नाम दिने होइन, मैले जस्तै एउटा सिङ्गर होला होइन दिन्छु, अनि त्यो सिङ्गरको सङ के प्लेलिस्टमा राख्थेँ भन्यो भने त्यसले के भने सल्लाह एउटा प्लेलिस्ट क्रिएट गरिदिन्छ कि आफै खोजेर, हामीलाई कुन सङ हो के गर्ने हो त्यो थाहा हुनु पर्दैन, उसले आफै खोजेर एउटा प्लेलिस्ट गराइदिन्छ। त्यस्तै गरेर टेस्टिङ पनि गराएको थिएँ मैले होइन। हाम्रो फेसबुकमा के हामीले पोस्टहरू गर्छौँ नि, न्युज फिडमा पोस्टहरू गरेर आउँछौँ, त्यो पोस्टहरू यसले के हुन्छ एकदम के हामीले केही प्रम्प्टको भरमा नै यसले पोस्ट गरिदिन्छ, हामीले त्यो क्लिक गरेर राख्नु पर्दैन। जस्तो कुनै पनि के भन्छ टिकटहरू बुक गर्नु पऱ्यो भने होइन, जस्तो फिल्म टिकट होला, त्यो मैले प्रम्प्टको भएर क्या मैले एउटा प्रम्प्ट दिन्छु, उसले त्यो फिल्म खोजेर कुरा के भन्छ टिकट बुक गरिदिन्छ हाम्रो लागि है त। सो यस्तो खाले एउटा एआई ब्राउजर हो यो चाहिँ कमेट भन्ने चाहिँ होइन, अहिलेको मोडर्न ब्राउजर।
सो यति गरिसकेपछि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि ब्राउजर भनेको चाहिँ के रहेछ त, एउटा यस्तो खाले टुल रहेछ, यो चाहिँ टुल होइन, जस्तै क्रोम, फायरफक्स, सफारी भइहाल्यो, that let us see and explore the internet है, जसले चाहिँ हामीले इन्टरनेट युज गर्न मद्दत गर्छ। हामीले वेब ब्राउजर चलाउनु भनेको के हो, हामीले इन्टरनेट एक्सप्लोर गर्ने अथवा इन्टरनेट चलाउनु हो, अथवा हामीले के गर्ने हो त, वेबसाइटहरू ब्राउज गर्ने हो है। यसले नै हामीले के भन्छौँ त, वेब ब्राउजर भन्छौँ। त सर्ट डेफिनेसन भइहाल्यो है। होप you understand है। सो धन्यवाद।